नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेर तपाईँहरू बिचमा यो भिडियो प्रत्यक्ष तपाईँहरूलाई देखाइराखेका छौँ। नेपाल सरकारले घोषणा गरेको लकडाउन अर्घाखाँची जिल्लामा पूर्ण रूपमा पालना गरेका छन्। यति बेला तपाईँहरू यो देखिरहेको दृश्य सन्धिखर्क बजार हो भने हामी यति बेला सन्धिखर्क पुलचोक वडा नम्बर 2 बाट यो भिडियो लिइरहेका छौँ। सडकमा मान्छेहरू पूर्ण रूपमा हिँड्न बन्द छ, यातायातका साधनहरू पनि हिँड्न बन्द गरिएको छ भने मनोरम दृश्य देखिराख्नु भएको छ। आकाशमा चराहरू उडिरहेका छन्, सडकमा गाडीहरू नगुडिरहेका छन् र अहिले यति सुन्दर वातावरण देखिराखेको छ। हामी तपाईँहरू बिचमा यति बेला सदरमुकाम सन्धिखर्कलाई तपाईँहरू बिचमा देखाइराखेका छौँ। लकडाउनको अवस्थामा सुनसान सन्धिखर्क भनेर सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो लकडाउनलाई विशेष रूपमा तपाईँहरूले पनि पालना गरिदिनुहोस्। कोरोना भाइरस कोभिड-19 नेपालमा पनि केही रूपमा भित्रिएको छ र यति बेलासम्म 5 जनामा पोजिटिभ देखिएको छ भने अन्य सङ्क्रमितहरूलाई हामीले आइसोलेसनमा राखेको छ र क्वारेन्टाइनमा राखिएको छ। विदेशबाट भित्रिएका नेपालीहरूलाई पनि अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क, त्यसै गरी विभिन्न 6वटा गाउँपालिकाका केन्द्रहरूमा आइसोलेसन र क्वारेन्टाइन निर्माण गरी त्यहाँ राखिएको छ। तपाईँहरू साबुन पानीले मिची मिची हात धुनुहोस् 20 सेकेन्डसम्म। बाहिर भिडभाडमा नजानुहोस्, भिडभाडमा जाँदा मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। तपाईँहरूले आफ्नो घरमा रहेको बालबच्चाहरूलाई पनि यी कुराहरू सिकाउनुहोस् र बाहिर भिडभाडमा जान नदिनुहोस्। बाहिर देशबाट आउनुभएका आफ्ना दाजुभाइ, छरछिमेकी, इष्टमित्र हुन सक्छन्, उहाँहरूको नजिकमा जान नदिनुहोस्, उहाँहरूबाट चाहिँ सचेत रहनुहोस्। तपाईँहरू यति बेला यो प्रत्यक्ष भिडियो हेरिराख्नु भएको छ, कति सुन्दर सन्धिखर्क देखिरहेको छ। यो शान्ति बगैँचादेखि हामी तपाईँहरूलाई देखाइराखेका छौँ। माथि खाँचीको लेख कति रमाइलो छ, तपाईँले हेरिराख्नु भएको छ। तपाईँहरूले शान्ति बगैँचामा आनन्दसँग चराहरू उडिराखेका छन्। सन्धिखर्क बजार कति सुन्दर देखिएको छ, हरियाली छ। माथि ब्यारेक तपाईँहरूले देख्न सक्नुहुन्छ, डाँडामा आनन्द रमाइलो घाम लागिराखेका छन्। हामी तपाईँहरूलाई यो जुम गरेर पनि देखाइराखेका छौँ। हामी तपाईँहरू बिचमा विभिन्न भिडियोहरू यो लकडाउनको अवसरमा हामीले तपाईँहरू बिचमा चढिराखेका छौँ। तपाईँहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। हेरिदिनुका साथै तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुलिदिनु होला, किनभने तपाईँहरूले यस्ता भिडियोहरू अझै हजारौँ भिडियोहरू तपाईँलाई हामीहरू देखाउनेछौँ। तपाईँहरूले यो सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र विशेष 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 गरी सब्सक्राइब गर्न नभुलिदिनु होला। हामी तपाईँहरूलाई अझै क्रमिक रूपमा तपाईँहरूलाई यस्ता भिडियोहरू थुप्रै देखाउनेछौँ। लकडाउनको अवसरमा हामी सम्पूर्ण नेपालीहरू सचेत भयौँ भने हामीले कोभिड-19लाई भगाउन सक्छौँ। विश्वका शक्तिशाली मुलुकहरूले पनि यसको सामना गर्न सकिराखेका छैनन्, जुधिरहेका छन्, तर पनि मान्छेहरू मृत्युको सङ्ख्या बढ्दै गइरहेको छ। तर हाम्रो नेपालमा तपाईँ हामी सचेत भयौँ। तपाईँ हामीले यो अभियानलाई सफल पार्नको निम्ति, लकडाउनलाई सफल पार्नको निम्ति घरभन्दा बाहिर ननिक्ल्यौँ, अति आवश्यक काममा मात्र निक्ल्यो। अत्यावश्यक काममा निक्लिसकेपछि पनि मास्कको प्रयोग गरौँ अनि बाहिर निस्केर घरभित्र प्रवेश गर्दा तपाईँले साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् र गफगाफ गर्ने क्रममा पनि 3 मिटर दूरीमा रहेर आफ्नो साथीभाइ इष्टमित्रसँग गफगाफ गरिदिनुहोस्। आफ्नो घरमा आफ्ना बालबच्चाहरूलाई पनि सिकाउनुहोस् कि साबुन पानीले हात धुनु सिकाउनुहोस्, सरसफाइ हुन सिकाउनुहोस् र केटाकेटीलाई आफ्नै घरभित्र खेल्ने वातावरण सिर्जना गर्नुहोस्। बाहिर साथीभाइको सङ्गतमा जान नदिनुहोस्। यो अवसर पनि हो। यो अवसरमा तपाईँहरूले आफ्नो घरमा आफू आत्मनिर्भर बन्न पनि सक्नुहुन्छ। तपाईँहरूले एउटा छतमा गएर एउटा खुर्सानीको बेर्ना रोपेर पनि तपाईँहरूले एक महिनासम्म खुर्सानी खाने बनाउन सक्नुहुन्छ, उत्पादनसँग जोडिन सक्नुहुन्छ। आज धेरै नेपाली दाजुभाइहरूले त्यो गरेर बसिराख्नु भएको छ। तपाईँहरूले पनि यो खाली समयको सदुपयोग गर्नुहोस्। हामीले तपाईँहरूलाई यस्ता भिडियोहरू मार्फत यस्ता सन्देश पनि दिइराखेका छौँ कि तपाईँहरूले यो भिडियो हेर्दै सन्धिखर्क बजारलाई निहालिराख्नु भएको छ, जो विदेशमा हुनुहुन्छ तपाईँहरूले पनि हेर्नुहोस्। हामी नेपालीहरूले अहिले लकडाउनलाई विशेष रूपमा पालना गरेर घरभित्रै बसिराखेका छौँ, बाहिर निक्लेका छैनौँ। र अन्त्यमा तपाईँहरूले यो सब्सक्राइब, लाइक।